अब्राहमले उत्पत्ति 13मा हेर्ने भने उसले सबैभन्दा पहिलो कुरा परमेश्वरसँगको सम्बन्ध र आफ्ना मानिसहरूको सम्बन्धमा उसले अत्यन्तै ध्यान दिएको छ। तर लुतलाई हेर्छौँ भने लुतले सम्बन्धका कुराहरूलाई उसले मतलब गर्दैन। यहाँनिर लुतले ब्लेसिङसँग उसले रिलेसन राखेको छ, उसलाई आफ्नो सम्बन्धप्रति मतलब छैन। उसले हरियो ग्रिन भ्याली, ग्रिन ल्यान्ड चाहेको छ उसलाई। तर अब्राहमलाई हो, उसलाई खाँचो छ त्यो समयमा पनि। अब्राहमलाई ग्रिन भ्यालीको खाँचो छ, ग्रिन ल्यान्डको खाँचो छ, प्रशस्त पानीको खाँचो छ। तर त्यो बिचमा पनि अब्राहमले चाहिँ आशिषलाई होइन सम्बन्धलाई पहिलो प्रायोरिटीमा राखेको छ उसले, किनकि उसलाई थाहा थियो उहाँ उसको परमेश्वरले सम्बन्धको परमेश्वर छ। अनि अब्राहमलाई यो कुरा थाहा थियो जब उसले जुन ठाउँमा हल्ला हुन्छ, झैझगडा हुन्छ, मेलमिलाप हुँदैन, एकता हुँदैन, होइन, बदख्वाइ हुन्छ, डिसोबिडियन्सका कुरा हुन्छ, त्यहाँनिर परमेश्वरको आशिष त के परमेश्वरको उपस्थिति पनि हुँदैन भन्ने कुरा अब्राहमलाई राम्रोसँग थाहा थियो। त्यस कारणले बिफोर ब्लेसिङ, बिफोर प्रोस्पेरिटी र बिफोर मिराकल्स, उहाँको वचन पुरा हुनु भन्दै गर्दा अगाडि, उहाँको आश्चर्यकर्म समृद्धि आशिष आउनु भन्दै गर्दा अगाडि अब्राहमलाई यो कुरा थाहा थियो, मैले मेरो सम्बन्ध परमेश्वरसँग राम्रो बनाउनुपर्छ र मेरा मानिस र नातेदारहरूसँग राम्रो सम्बन्ध बनाउनुपर्छ भन्ने कुरा अब्राहमलाई थाहा थियो। त्यसकारण अब्राहमले लोतलाई के भन्छ भन्दा, तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जान्छु, तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जान्छु, तिमी जहाँ जाऊ तिमीलाई मनपर्ने कुरा खोज छान, अनि म त्यसपछि जान्छु। अब्राहमले सबैभन्दा उसको जीवनमा पहिलो प्रायोरिटी राखेको भनेको नि सम्बन्ध, दुईवटा सम्बन्ध, पहिलो परमेश्वरसँगको सम्बन्ध, त्यसपछि उहाँका मानिसहरूसँगको सम्बन्धलाई उसले फर्स्ट प्रायोरिटीमा राखेको छ। आमेन। आउनुहोस् प्रार्थना।